स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
नेपालमा शिक्षा र रोजगारीको अवस्था चुनौतीपूर्ण र परिवर्तनशील छ। विगतका वर्षहरूमा शिक्षा क्षेत्रमा केही प्रगति भए पनि गुणस्तरीय शिक्षाको पहुँच अझै सबैका लागि समान रूपमा उपलब्ध छैन। ग्रामीण क्षेत्रमा शिक्षाको अभाव र सहरी क्षेत्रमा शिक्षाको असमान वितरणले अवसरमा विभाजन निम्ति आएको छ। सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधार गर्नुपर्ने आवश्यकता छ भने निजी विद्यालयहरूले प्राय महँगो शुल्क लिने हुँदा सबैलाई उपलब्ध छैन। उच्च शिक्षाका लागि नेपालमा सीमित स्रोत र अवसर हुँदा धेरै विद्यार्थीहरूले विदेशमा पढ्न जाने विकल्प रोजिरहेका छन्। देशभित्रको विश्वविद्यालय शिक्षामा पनि पाठ्यक्रम र बजारको मर्मसँग मेल नहुँदा धेरै युवा बेरोजगारीको समस्यामा छन्। विश्वविद्यालय शिक्षामा प्राप्त हुने सीप र ज्ञानले आधुनिक रोजगार बजारको मागलाई पूरा गर्न नसक्दा स्नातक गरेपछि पनि धेरै विद्यार्थीहरूलाई रोजगारी पाउन कठिनाई भइरहेको छ। विश्वविद्यालयहरूले पाठ्यक्रमलाई रोजगार बजारको माग अनुरूप व्यावहारिक र सीपमूलक शिक्षा प्रदान गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। विश्वविद्यालयले उद्यमशीलता र स्टार्टअपमा जोड दिएर विद्यार्थीहरूलाई आत्मनिर्भर र रोजगारीतर्फ उन्मुख गराउन शिक्षाका जानकारहरूले जोड दिने गरेका छन्।
विश्वविद्यालय त्यो ज्ञानको खानी हो, रोजगारी दिने ठाउँ होइन। पहिलो कुरा चाहिँ त्यसरी बुझौँ। दोस्रो के भने रोजगारीलाई सघाउने किसिमको ठाउँ चाहिँ हो। फेरि त्यो सघाउने कसरी हो भनेदेखि ल व्यापारवालाहरूले चाहिँ के भन्नुहोस्, हामीलाई यस्तो यस्तो खालको कोर्स भयो भने हाम्रा केटाकेटीहरूलाई हामी चाहिँ तपाईँका केटाकेटीलाई हामी लिन सक्छौँ भनिदियोस्, उद्योगले त्यसो भनिदियोस्, वा अरू अरू कुनै सम्भावनाका ठाउँहरू छन् भनेदेखि त्यसरी भनिदियोस्। एउटा त्यो सम्भावना हो। केही देशले गरेका छन्, जस्तो सिङ्गापुर उदाहरणको लागि, उसले त्यो गरेका छ। उनीहरूले के गरे भन्दा रोजगारीसँग लगेर जोड्नुपर्ने भनेर छोटो छोटो अवधिको तालिम दिने किसिमको कुराकानी गरेका छ। त्यसैले छोटो अवधिको तालिम एउटा तरिका हो, योग्यता बढाउने अर्को तरिका हो।
कृषि प्रधान अर्थतन्त्र भएको नेपालमा रोजगारका अवसरहरू सीमित छन्। औद्योगिक र व्यावसायिक क्षेत्रमा तीव्र विकास नहुँदा स्वरोजगार र उद्यमशीलतामा ध्यान दिनुपर्ने आवश्यकता छ। विदेशमा रोजगारीका अवसर खोज्ने युवाहरूको संख्या बढ्दै जाँदा देशमा ब्रेन ड्रेनको समस्या जटिल बन्दै गएको छ। नेपालमा रोजगारीको सृजनाका लागि गुणस्तरीय शिक्षा, व्यावसायिक सिपको विकास र उद्यमशीलतामा लगानी अपरिहार्य देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिशा अर्याल, काठमाडौँ।